हुन्छ है, हामी आज चाहिँ वचन है पहिलो यूहन्ना 5 को हामी हेर्नेछौँ। पहिलो यूहन्ना 5 को अनि 1 देखि हामी 12 सम्म हामी हेर्नेछौँ। अनि जुन त्यहाँ हामी थाहा पाउन सक्दछौँ, हामी पहिलो यूहन्ना 5लाई हेरौँ। यहाँ परमेश्वरको पुत्रमाथि विश्वास है। अनि हामी विश्वास गर्दछौँ, सबै मानिसले विश्वास गर्दछ आफआफ्नो तरिकाले, तर परमेश्वरको पुत्रमाथि विश्वास चाहिँ किन गर्नुपर्छ भन्ने कुरा हामी हेर्नेछौँ। अनि विश्वासको कुरा गरिरहँदाखेरि अनि आजको टपिक चाहिँ रहेको छ कि चाहिँ विश्वासले चाहिँ विजय गराउँदछ। आमेन है। अनि विश्वासद्वारा मात्र विजय आउँदछ भन्ने टपिकमा रहेर हामी हेर्नेछौँ। अनि विश्वास भन्ने बित्तिकै हामी भन्दै गर्छौँ हामीमा आत्मविश्वास हुनुपर्दछ, आत्मबल हुनुपर्दछ है। अनि आत्मविश्वास आत्मबल भयो भने चाहिँ हामी कति कुरा हामी जित्न सक्दछौँ है। विशेष त हामी बिरामीहरूमा छौँ भने चाहिँ, अस्वस्थ छौँ भने चाहिँ तिमीले आत्मबल गर, आत्मविश्वास गर, तिमीलाई त्यो खालको समस्याबाट, त्यो खालको पीडाबाट चाहिँ निको हुन्छौ भन्ने कुराहरू हामी थाहा गर्दछौँ है। त्यस्तै गरी आत्मविश्वासले चाहिँ हामीलाई है संसारमा भएका कुराहरूबाट चाहिँ विजय गराउँदछ है। कति हामी पढिरहेका छौँ है, कति हामी कामहरू गर्छौँ, कतिजनाले व्यापार बिजनेस गर्दछौँ। अनि त्यो भन्नु गरिरहँदाखेरि चाहिँ अनि मलाई विश्वास छ कि म पढिरहेको छु भने म यो क्लास टप हुन्छु अथवा पास हुन्छु है। अनि हामी यदि गेम खेल्छौँ भने चाहिँ मलाई यति विश्वास छ कि म त्यसलाई जित्छु जित्छु है भन्ने खालको यो आत्मविश्वास चाहिँ हामी थाहा पाउन सक्दछौँ। अनि आत्मविश्वास चाहिँ हामीलाई आउँदछ, हुनु पनि पर्दछ। र यो आत्मविश्वासले चाहिँ हामीलाई चाहिँ संसारमै भएको केही कुराहरू चाहिँ जित्नको निम्ति है, पाउनको निम्ति, विन गर्नको निम्ति चाहिँ हामीलाई प्रोत्साहन गर्छ भने ख्रीष्ट येशूमाथि राखेको विश्वासले चाहिँ हामीलाई संसारमा भएका कुराभन्दा पनि संसारबाट चाहिँ संसारलाई नै जित्ने चाहिँ प्रोत्साहन गर्दछ है। अनि त्यस गरी अनि यहाँ भनेको छ कि परमेश्वरका पुत्रमाथिको विश्वास है। अनि परमेश्वरको पुत्रमाथिको विश्वास, I mean येशू ख्रीष्टमाथिको विश्वासले चाहिँ हामीलाई संसारमाथि चाहिँ विजय गराउँदछ है। संसारमा भएको कुरा जित्नु र संसारलाई माथि नै जित्नु भनेको चाहिँ धेरै फरक हो है। त्यस कारणले गर्दाखेरि हामी हाम्रो आत्मविश्वासले, हाम्रो आत्मबलले, हाम्रो मेहनतले हामी संसारकै केही कुराहरू पाउँदछौँ, संसारकै केही कुराहरू, सानो कुरा हामी विन गर्दछौँ भने परमेश्वरमा राखेको विश्वासले चाहिँ हामीलाई संसारलाई नै हामी जित्दछौँ है। अनि परमेश्वरको वचनले नै हामीलाई त्यही ढाडस दिँदछ है। अनि हामी पहिलो यूहन्ना हामी 5 को है 4 र 5लाई पढ्दाखेरि चाहिँ यहाँ यसै लेखेको छ, म पढिदिनेछु। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। आमेन। अनि परमेश्वरबाट जन्मेको हरेकले चाहिँ संसारमाथि विजय प्राप्त गर्छ। संसारमाथि है, संसारमा भएको कुरा होइन कि संसारभन्दा पनि माथिको कुराहरूलाई चाहिँ विजय प्राप्त गर्छ। र संसारले जित्ने विजय हाम्रो विश्वास हो। अनि त्यो विजय प्राप्त गर्ने चाहिँ हाम्रो एउटा विश्वास हो है। त्यो विजय प्राप्त गर्नु चाहिँ तपाईँ र मेरो बल शक्तिको कुरा होइन, तपाईँ र मेरो धन सम्पत्तिको कुराहरू होइन। त्यो विजय प्राप्त गर्ने चाहिँ परमेश्वरमाथिको विश्वास हो। अनि त्यही विश्वासले चाहिँ आज हामीलाई विजय गराउँदछ। अनि संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने विश्वास गर्दछ है। अनि त्यस कारणले गर्दाखेरि संसारमाथि विजय प्राप्त गर्नु चाहिँ येशू ख्रीष्टमाथि चाहिँ विश्वास गर्नु हो भन्ने कुरा हामी यहाँ थाहा पाउन सक्दछौँ है। अनि यस्तै अनि हामी अरू रिलेटेड भर्सहरू पढ्दाखेरि हामी त्यहाँ कति कुरा थाहा पाउन सक्दछौँ कि म तपाईँहरूमा पढिदिनेछु। अनि तपाईँहरूसँग बाइबल छ भने पल्टाउनु पनि सक्नुहुन्छ। यूहन्ना 16:33 हामी हेर्नेछौँ भने त्यहाँ हामी पाउँदछौँ। त्यहाँ पनि लेखिएको छ कि 33 लेखिएको छ, म पढिदिनेछु। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन है। आज यहाँ संसारमा हामी छौँ अनि हामी संसारमा रहँदाखेरि हामीलाई अप्ठ्यारो नपरेको, हामीलाई दुःख नपरेको, पीडा नपरेको हामी कोही छैन है। हामी सबैलाई काहीँ न काहीँ, कतै न कतै अप्ठ्यारो परिस्थितिहरू छ, दुखाइहरू छ, पीडाहरू छ है। कतिलाई शारीरिक अस्वस्थपनको कुराहरू आउला, कतिलाई मानसिक अस्वस्थपनको कुराहरू आउला, कतिलाई आर्थिक अस्वस्थपनको कुराहरू आउला है। तर हामी सबैलाई त्यो छ। तर भए तापनि त्योभन्दा चाहिँ शान्तिको कुरा, त्योभन्दा माथिको है आनन्दको कुरा चाहिँ हामी परमेश्वरमा पाएका छौँ है, जसको कारण हामी विश्वास गर्दछौँ। अनि परमेश्वरले भनेको वचन, अनि यो वचनले हामीलाई यही उत्साह दिँदछ कि संसारमा तिमीहरूलाई सङ्कष्ट आइपर्दछ हो है। हामी सङ्कष्ट नभएको कोही पनि छैनौँ, तर त्यो सङ्कष्टभन्दा पनि माथि, त्यो पीडाभन्दा पनि माथि, त्यो दुखाइभन्दा पनि शान्तिको कुरा चाहिँ हामीले परमेश्वरबाट चाहिँ पाएका छौँ। अनि यो वचनले उत्साह दिएको कुरा यो हो है। अनि शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु है। त्यस कारण हामी परमेश्वरमा भएको कारणले गर्दाखेरि आज हामीले संसारमाथि विजय प्राप्त गरेका छौँ, अनि जो येशू ख्रीष्टमाथि राखिएको विश्वासद्वारा। अनि वचनले पनि त्यही भन्दछ कि हाम्रो येशू ख्रीष्ट चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ है। अनि उहाँले है यो भन्नुहुन्छ कि संसारलाई जितेका छौँ, अनि परमेश्वरले चाहिँ हामीलाई हरेक पल हरेक अवस्थामा चाहिँ हाम्रो निम्ति प्रार्थना गरिरहनु हुँदछ है। परमेश्वरले चाहिँ तिमीहरूले संसारलाई जितेका छौ मात्रै भन्नुभएको छैन, उहाँले हाम्रो निम्ति हरेक पल हरेक परिस्थितिमा हामीलाई सहायताको निम्ति उहाँले प्रार्थना गरिरहनु भएको छ भन्ने कुरा पनि हामी वचनबाट थाहा पाउन सक्दछौँ। अनि यूहन्ना 17कै हामी 9 र 12 पढ्दाखेरि उहाँले हामीलाई हाम्रो निम्ति प्रार्थना गरिरहिदिनु भएको कुराहरू हामी थाहा पाउन सक्दछौँ। म पढिदिनेछु। यहाँ लेखिएको छ कि म तिमीहरूका निम्ति प्रार्थना गर्दछु, संसारको निम्ति म प्रार्थना गर्दिनँ, तर तिमीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनभने तिनीहरू तपाईँकै हुन्। मेरा सबै जे छन् तपाईँका हुन् र तपाईँले जे छन् मेरा हुन्। मेरा महिमा तिनीहरूमा प्रकट भएको छ। होइन, येशू ख्रीष्टले चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ कि आज तपाईँ र मेरो निम्ति चाहिँ उहाँले हरेक समय हरेक पल चाहिँ अनि पाइला पाइलामा प्रार्थना गरिरहनुहुनेछ, सहायता गरिरहनुहुनेछ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। अनि त्यस्तै गरी हामी अरू है हामी वचन पढ्दाखेरि हामी हिब्रूमा पनि थाहा पाउन सक्दछौँ कि उहाँले चाहिँ उहाँको नजिक आउनेहरूलाई चाहिँ उहाँले उद्धार गर्नुहुन्छ, उहाँको नजिक आउनेहरूलाई चाहिँ उहाँले सहायता गर्नुहुन्छ भन्ने कुरा पनि हामी थाहा पाउन सक्दछौँ है। अनि हिब्रू पनि म पढिदिनेछु। हिब्रू 7:24-25 यसै लेखेको छ, म पढिदिनेछु, तपाईँहरू सुन्नुहोला। यसै लेखेको छ, तर येशू चाहिँ अनन्त हुनुभएकोले उहाँको पुजारी पद अटल रहन्छ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुनेछ है। त्यस कारण हाम्रो जीवित परमेश्वर चाहिँ हाम्रो साथमा सधैँ हुनुहुन्छ र उहाँमा नै विजय छ र उहाँमा नै उद्धार र मुक्तिको कुराहरू छ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। अनि यो वचनको भर्सले हामीलाई यही प्रोत्साहन दिन्छ कि ख्रीष्टमाथि राखेको विश्वासले चाहिँ हामीले विजय प्राप्त गर्न सक्छौँ। अनि पहिलो यूहन्ना 5 है 1देखि हामी 12सम्म हेर्नेछौँ। हामी वचनमा अगाडि बढ्नेछौँ। यहाँ लेखिएको कुराहरू हेर्दाखेरि चाहिँ येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ है। अनि 5:1 भनेको कुराहरू यहाँ हामी थाहा पाउन सक्दछौँ कि येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो है। त्यस कारणले गर्दाखेरि विश्वासको बारेमा हामी हिब्रूमा थाहा पाउन सक्दछौँ। हिब्रू 11:1 हामी सबैलाई कण्ठ पनि छ होला त्यो वचन चाहिँ। अनि विश्वास भनेको के हो भन्दाखेरि चाहिँ त्यहाँ लेखिएको छ, विश्वास भनेको चाहिँ आशा राखेको कुरामाथि निश्चयता र नदेखेको कुरामाथि दृढ भरोसा हो है। त्यस कारण हामीले आशा राखेको कुरामाथि निश्चयता र नदेखेका कुरामाथि दृढ भरोसा राख्नु चाहिँ विश्वास हो। अनि किनकि वचनले भन्दछ कि देखिने कुरा एक दिन हराएर जान्छ, नष्ट भएर जान्छ, तर नदेखिने कुरा चाहिँ अनन्त रहिरहन्छ। त्यही परमेश्वर हुनुहुन्छ, हाम्रो अनन्तको परमेश्वर है। अनि विश्वासको बारेमा हामी धेरै कुराहरू हामी पाउन सक्छौँ बाइबलमा। हामी हिब्रू 11:7 पनि हामी पाउन सक्छौँ, अब्राहमको विश्वासले है, अब्राहमको विश्वासले गर्दा उहाँले इसहाकलाई फिर्ता पाएको कुराहरू है, जुन बलिदान चढाउनेको कुराहरूमा हामी उत्पत्तिमै थाहा पाउन सक्दछौँ। अनि उहाँले परमेश्वरमाथि राखेको विश्वासको कारणले गर्दाखेरि उहाँले इसहाकलाई फिर्ता पाउनुभएको कुराहरू पनि त्यहाँ थाहा पाउन सक्दछौँ। अनि हिब्रू 11:11 हेर्दाखेरि पनि हामी त्यहाँ विश्वासद्वारा नै साराले है बुढेसकालमा जुन हामीले नसोचेको उमेरमा गएर है सन्तान बच्चा जन्माउनु भएको, अनि त्यही सन्तानले आज सारा संसार ढाकेको र जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो सारामाथि, अनि त्यही विश्वासको कारण, साराको विश्वासको कारणले गर्दाखेरि त्यो प्राप्त भएको, त्यो कुरामाथि विजय भएको कुरा हामी थाहा पाउन सक्दछौँ। अनि विश्वासकै कुरामा चाहिँ हामी 11:29 हेर्दाखेरि चाहिँ त्यहाँ इजरायलीहरूले है, त्यहाँ इजरायलीहरूले मिश्रीहरूले लखटिरहँदाखेरि जुन एउटा लाल समुद्र थियो है, त्यही लाल समुद्रमाथि है, लाल समुद्रमा हिँडेर पार गरेका कुराहरू पनि हामी थाहा पाउन सक्दछौँ, जुन विश्वासको कारणले गर्दाखेरि। अनि इजरायलीहरूको विश्वासको कारणले गर्दाखेरि लाल समुद्र पार गरेका कुराहरू पनि हामी थाहा पाउन सक्दछौँ। अनि त्यसकारण पनि हामी भन्न सक्दछौँ कि ख्रीष्ट येशूमा गरिएको विश्वासद्वारा हामीले विजय प्राप्त गर्न सक्दछौँ। आमेन। अनि हामी 5:1 भनेको कुरा हामी फेरि म तपाईँलाई दोहोऱ्याउँदछु। येशू ख्रीष्ट नै ख्रीष्ट हुनुहुन्छ भन्ने विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्दछ उसले तिनको छोरालाई पनि प्रेम गर्दछ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्दछौँ है। अनि येशू ख्रीष्टलाई विश्वास गर्ने चाहिँ येशू ख्रीष्टको बालक हो है, अनि परमेश्वरको परिवार हो। अनि हिब्रू हामी यूहन्ना 1:12 पनि हामी थाहा पाउन सक्दछौँ कि त्यहाँ लेखिएको छ कि जसले परमेश्वरको त्यहाँ लेखिएको कुराहरू हामी थाहा पाउन सक्दछौँ कि उहाँले चाहिँ परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भन्ने कुरा चाहिँ हामी यूहन्ना 1:12 पनि थाहा पाउन सक्दछौँ है। हामी यूहन्ना 1:12 पढिदिनेछु। मलाई ठ्याक्कै बिचबाट चाहिँ आयो, सुरुबाट चाहिँ भन्न आएन होइन। यहाँ म पढिदिनेछु। यूहन्ना 1:12 लेखेको छ कि अनि जुन वचनले पनि हामीलाई परमेश्वरको सन्तान हुने अधिकार है, यहाँ लेखेको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन। साँच्ची नै हामी परमेश्वरको सन्तान हुने अधिकार चाहिँ हामीले येशू ख्रीष्टद्वारा पाएका छौँ। अनि सन्तान भएपछि है आफ्नो छोराछोरीले चाहिँ आफ्नो बाबाको है एउटा बाबाको कुराहरूमाथि अधिकार गर्ने एउटा हक पाउँदछ है। त्यस कारणले गर्दा आज हाम्रो परमेश्वर चाहिँ हाम्रो बाबा हुनुहुन्छ, उहाँको हामी सन्तान हो भने चाहिँ उहाँको हक है, उहाँको अधिकार हामीले पनि पाउन सक्दछौँ, किनकि उहाँ चाहिँ सबै कुराको मालिक हुनुहुन्छ, सारा संसारको मालिक हुनुहुन्छ है। अनि उहाँ नै एक परमेश्वर हुनुहुन्छ जो येशू ख्रीष्ट, जसले चाहिँ मृत्युबाट पनि विजय प्राप्त गर्नुभएको छ भने, अनि उहाँले विजय प्राप्त गर्नुभएको छ पनि अवश्य एक दिन विजय दिनुहुनेछ। अनि हामी परमेश्वरलाई प्रेम गर्छौँ, हामी उहाँको आज्ञाहरू पालन गर्छौँ र परमेश्वरको सन्तान हुने हामीले मौका पाएका छौँ। र हामी उहाँलाई प्रेम गर्छौँ, उहाँको आज्ञाहरू पालन गर्छौँ, किनकि हामी सबैको मालिक चाहिँ, हामी सबैको पिता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। त्यस कारण हामी यसरी उहाँको आज्ञाहरू पालन गर्दछौँ है। यसरी शनिबार हामी मण्डली आउनु, यसरी प्रार्थना गर्नु, यो हाम्रो रहर होइन, यो हाम्रो उहाँको आज्ञा हो र हामी इमान्दार भएर चाहिँ यो आज्ञामाथि पालन गर्दछौँ है। तर आज कतिजनाले भन्नुहुन्छ तिमीहरू एक दिन चर्च नजाँदा हुँदैन र, एक दिन सङ्गति नबस्दा हुँदैन र भन्छ है। तर हामी परमेश्वरमा इमान्दार भएको कारणले गर्दाखेरि, परमेश्वरको आज्ञाकारी भएको कारणले गर्दाखेरि हामी उहाँको आज्ञा विपरीत जान सक्दैनौँ। त्यस कारण हामी सधैँभरि परमेश्वरको भवनमा है एउटा शनिबारको सेवा सङ्गति हामी सधैँभरि भेला हुँदछौँ, किनकि हामी यहाँ भेला हुनुको कारण चाहिँ हामी एक अर्कालाई प्रेम पनि गर्दछौँ, एक अर्कालाई आदर पनि गर्दछौँ, एक अर्कालाई माया पनि गर्दछौँ, किनकि हामी सबैजना चाहिँ परमेश्वरको सन्तान हौँ।
अनि तल लेखिएको कुरा हामी पढ्दा म पढिदिनेछु। लेखेको 3 परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन् है। अनि परमेश्वरको प्रेम यही हो कि हामी उहाँको आज्ञाहरू पालन गर्दछौँ है। अनि हामी उहाँकोमा आज्ञाकारी भएको कारणले गर्दाखेरि हामी उहाँलाई प्रेम गर्दछौँ है। परमेश्वरले हामीलाई प्रेम गर्नुको कारण चाहिँ के भन्दाखेरि चाहिँ हामीले उहाँलाई प्रशस्त भेटी चढाएर उहाँले हामीलाई प्रेम गर्नुभएको होइन। हामी धेरै राम्रो भएर उहाँले प्रेम गर्नुभएको होइन। हामी धेरै है बलवान भएर उहाँले हामीलाई प्रेम गर्नुभएको होइन। उहाँले हामीलाई प्रेम गर्नुभएको कारण एउटै हो कि हामी उहाँको आज्ञा पालन गर्दछौँ, हामी उहाँमा आज्ञाकारी हुँदछौँ, जसको कारण चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभएको छ। तर आज संसारमा हेर्ने हो भने चाहिँ हामी एकअर्कालाई प्रेम गर्छौँ भने चाहिँ हामी विभिन्न कारणले प्रेम गर्दछौँ है। कोही हामी कसैलाई प्रेम गर्छौँ भने उहाँ धेरै राम्रो हुनुभएको कारणले गर्दाखेरि, उहाँ धेरै धनी हुनुभएको कारणले गर्दाखेरि, उहाँले हामीलाई धेरै केही कुरामा सपोर्ट गरेको कारणले गर्दाखेरि हामी प्रेम गर्छौँ भने, तर हामी परमेश्वरले हामीलाई प्रेम गर्नुको कारण चाहिँ एउटै हो कि हामी उहाँमा आज्ञाकारी छौँ र उहाँको आज्ञा पालन गर्दछौँ। अनि त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई प्रेम गर्नुभएको छ। अनि जसको कारण आज हामी यसरी है टाढा टाढा भए तापनि यसरी उहाँको नाउँमा भेला हुन सकेका छौँ र उहाँको आज्ञा पालनमा रहेका छौँ। अनि 4ले भन्दछ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्दछ है। अनि आज वचनको टपिक पनि त्यही रहेको छ कि परमेश्वरबाट जन्मेको हरेकले चाहिँ विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो भन्दाखेरि चाहिँ त्यही हो जसले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्दछ है। अनि संसारमाथि विजय प्राप्त गरेको व्यक्ति चाहिँ आज तपाईँ र म हो। अनि आउनु पर्दैन, हामी पृथ्वीमा रहँदाखेरि अनि हामीलाई केही कुरा विजय प्राप्त गरौँला, केही कुरालाई जितौँला, हारौँला, त्यो केही भएन। तर पनि सबैभन्दा मुख्य कुरा, सबैभन्दा उत्तम कुरा चाहिँ संसारलाई जित्नु हुने परमेश्वरलाई विश्वास गर्नु पाएका छौँ, उहाँको सन्तान हुन पाएका छौँ, उहाँको छोराछोरी हुन पाएका छौँ र यही कुरामा खुसी हुनुपर्दछ कि अनि हामीलाई पनि उहाँले विजयमा लानुहुनेछ। जुन कुरा चाहिँ अनन्तको कुराहरू है, स्वर्गीय कुराहरू हामीलाई उहाँले सित्तैमा दिनुहुनेछ। जुन कुरा पाउनको निम्ति हामीले केही पनि है हाम्रो धन सम्पत्तिको कुराहरू, बलिदानको कुराहरू आवश्यकता पर्दैन। त्यही उहाँलाई आवश्यकता पर्ने भनेको कुरा चाहिँ हामी उहाँमा आज्ञाकारी हुनु हो, उहाँमा इमान्दारी हुनु हो र उहाँलाई विश्वास गर्नु हो। अनि जुन विश्वासद्वारा चाहिँ आज हामीले उद्धार र मुक्ति पाएका छौँ। अनि उहाँमाथि विश्वास गर्ने हरेकले संसारमाथि विजय प्राप्त गर्छ। अनि अनन्तसम्म रहिरहने विजय र कहिले नसकिने विजय आज हामीले उहाँको नाउँमा पाएका छौँ। जुन विजय हामी स्वर्गीय कुराहरू हामी थाहा पाउन सक्दछौँ। हाम्रो जीवनको सबैभन्दा ठुलो है उत्तम विजय अथवा एचिभमेन्ट भनेको नै येशू ख्रीष्टलाई पाउनु हो। अनि येशू ख्रीष्टलाई पाउनु जति ठुलो हाम्रो जीवन अरू केही पनि हुन सक्दैन। अनि यो कुरामा चाहिँ हामी ढुक्क हुनुपर्दछ। जुन कुरा चाहिँ हामीले एउटा सानो विश्वासद्वारा मात्रै पाएका छौँ है। अनि यूहन्ना 16:33 भनेको कुरा त्यही हो, अघि नै मैले पढिसकेको छु यूहन्ना 16:33। अनि यहाँ लेखेको कुरा, हामी संसारमाथि तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, किनकि संसारलाई मैले जितेको छु है। त्यस कारणले गर्दा हामी यहाँ रहँदाखेरि हामीलाई साहस, दुःख, पीडा, तलमाथि हामी जे पनि आइपर्दछ, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ आज हामीले परमेश्वर आएका, परमेश्वरले चाहिँ संसार जित्नुभएको छ। अनि त्यही खुसीमा, त्यही आनन्दमा हामी सधैँभरि रमाउँदछौँ। हामीलाई गाह्रो छ तर पनि हामी खुसी छौँ। हामीलाई अप्ठ्यारो परिस्थिति छ तर पनि हामी हाम्रो अनुहार, हाम्रो चेहरा चाहिँ सधैँभरि एउटा खुसीको, एउटा आनन्दको कुराहरूले अरूले हामीलाई देख्न सक्दछ है। हामी मानिसको अनुहार हेरेर पनि थाहा पाउँदछौँ कि उसलाई कति के भइरहेछ भनेर है। अनि आज साथी सर्कलमा पनि हामी सधैँभरि भेटिरहने साथी आज निराश छ भने हामी पक्कै पनि उसलाई सोध्छौँ कि उसलाई केही गाह्रो भएको छ अथवा उसलाई केही समस्या परेको छ है। त्यसकारण हामी चाहिँ सधैँभरि परमेश्वरमा आनन्दित छौँ, किनकि हाम्रो गाह्रो अप्ठ्यारो परिस्थिति चाहिँ परमेश्वरले अवश्य पनि लिइदिनु हुनेछ है। अनि हामी भन्न सक्छौँ आज तपाईँ ममा भेटिरहने साथी, भेटिरहने साथी सर्कलहरू, भेटिरहने कुराहरू, भेटिरहने व्यक्तिहरू आज संसारमा हुनुहुन्न, कति हुनुहुन्छ, तर पनि हामी त्यही भन्न सक्छौँ कि अनि हामीले चाहिँ येशू ख्रीष्टलाई पाएको कारणले गर्दाखेरि हामीले विजय प्राप्त गरेका छौँ। अनि जुन विजयले चाहिँ हामी धेरै आनन्दित छौँ। अनि हामी भन्न सक्छौँ है, हामी 2082 साललाई हामीले, सरी 2081 हामीले पार गरेका छौँ, 82मा हिँड्दैछौँ। अनि त्यो पनि हाम्रो निम्ति एउटा विजय हो, किनकि 82 साललाई जितेर हामी, सरी 81 साललाई जितेर हामी 82 सालमा हिँडिरहेका छौँ है। हिजोको दिनमाथि विजय भएर आजको दिन हामी देख्न पाएका छौँ। आज कति मानिसले त्यही कुरा देख्न पाएको छैन। यो सबै है हाम्रो परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरको प्रेमद्वारा हामीले पाएका छौँ। यसमा चाहिँ हामी विश्वस्त हुनुपर्दछ। यो चाहिँ मेरो कारणले, मेरो धन सम्पत्तिको कारणले गर्दाखेरि म आजको दिन देखेँ भनेर भन्नु सक्दैनौँ, किनकि हामीलाई थाहा छ कोभिडको समयमा 10 सेकेन्ड सास फेर्न गाह्रो हुँदा त हामीलाई कति गाह्रो हुन्थ्यो, ल सकियो जस्तो हुन्थ्यो। कोभिडकै कुरा गर्न आउँदाखेरि मैले उदाहरण हाम्रो आदरणीय पास्टर बुवाको निम्ति, यो अन्यथा चाहिँ नलिनु होला, त्यो माहौल यस्तो थियो कि अनएक्सपेक्टेड क्या, सोद्धा पनि काली लाग्दो खाले। विकास सर र म गेटमा बसिराखेको थियौँ, दाइ यहाँ हुनुहुन्थ्यो किचनमा, दाइलाई त्यो आत्मबल घट्यो होला है, मलाई गाह्रो भइसक्यो, सास फेर्न गाह्रो भइसक्यो, एम्बुलेन्स बोलाऊ भन्नुहुन्छ। त्यो बेला एम्बुलेन्स त के ट्याक्सी पनि आउनु मान्दैन थियो, अनि कहाँबाट एम्बुलेन्स ल्याउने। तर परमेश्वर धन्यवाद, त्यो त्यति गाह्रो परिस्थिति कि झन्डै 15-20 मिनट सास फेर्न गाह्रो हुँदा त मान्छेहरूलाई त्यस्तो हुन्छ भने, अनि परमेश्वरले चाहिँ हामीलाई यो आज यो संसारमा है, यो एउटा मानिसलाई अक्सिजनको त्यति समय त त्यस्तो गाह्रो हुन्छ भने आज त फ्रीमा है यस्तो परमेश्वरले हामीलाई यो एउटा मौका दिनुभएको छ। भन्नु खोजेको चाहिँ हिजोको दिनमा विजय प्राप्त गरेर आजको दिन देख्न पाएका छौँ है। अनि हिजोको दिन परमेश्वरले हामीलाई हिजोको दिनलाई हामीले विजय गराएर आजको दिन यसरी उहाँको नाममा महिमा गर्न पाएको छ। यो पनि तपाईँ र मेरो निम्ति चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। अनि परमेश्वरलाई हामीले चाहिँ सधैँभरि धन्यवाद दिनुपर्दछ भन्नु खोजेको चाहिँ हो है। अनि त्यस्तै गरी हामी 6 देखि हामी तल पढ्दै जाने क्रममा चाहिँ हामी यहाँ थाहा पाउन सक्दछौँ। अनि येशू ख्रीष्ट चाहिँ हामी 100% मानिस हुनुहुन्छ, येशू ख्रीष्ट 100% परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि हामीले जान्नुपर्दछ है। कति मानिसहरूले येशू ख्रीष्ट चाहिँ स्वर्गदूत हो, येशू ख्रीष्ट चाहिँ अगमवक्ता हो भन्ने कुराहरू गर्नुहुन्छ, तर उहाँले जे गर्नुहुन्छ गर्नुहुन्छ, तर तपाईँले मैले चाहिँ जान्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ, तपाईँले मैले एक्सेप्ट गर्नुपर्ने कुरा चाहिँ येशू ख्रीष्ट 100% मानिस पनि हुनुहुन्छ, येशू ख्रीष्ट 100% परमेश्वर पनि हुनुहुन्छ है। यो कुरालाई चाहिँ हामीले विश्वास गर्नुपर्दछ है। अनि कसरी कहाँ भन्ने कुराहरू गऱ्यो भने चाहिँ अलि लामो हुनु जान्छ, अनि त्यसको बारेमा अलिकति गहिरो अध्ययन चाहिन्छ, जुन गहिरो अध्ययन मैले गर्न सकिरहेको छैन है। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ त्यति कुरा चाहिँ हामीले विश्वास गर्नुपर्दछ। अनि हामी 8 र 9 हेर्दाखेरि यो 8 र 9 चाहिँ हामी गवाई दिएको कुरा पनि हामी थाहा पाउन सक्दछौँ होइन, येशू ख्रीष्टको बारेमा अनि पवित्र आत्माले गवाई दिनुभएको कुरा पनि हामी त्यहाँ थाहा पाउन सक्दछौँ है। अनि म सर पढिदिनेछु, तपाईँहरू सुनिदिनु होला। 6 लेखेको छ, उहाँ उनी नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो। गवाई दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ। किनभने गवाई दिनेहरू तीन छन्, अर्थात् पवित्र आत्मा, पानी र रगत, र सबै कुरामा यी सहमत हुनुहुन्छ। यदि हामी मानिसको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही झन् उच्च छ, किनकि यही नै परमेश्वरको गवाही हो, जुन गवाही उहाँले आफ्ना पुत्रको विषयमा दिनुभएको थियो, जो येशू ख्रीष्ट हुनुहुन्छ। जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुटा तुल्याउनुहुन्छ है। त्यस कारण परमेश्वरलाई हामी विश्वास नगर्ने होइन, आज परमेश्वरलाई विश्वास गर्ने चाहिँ व्यक्तिहरू तपाईँ र म हौँ, जसद्वारा हामी परमेश्वरलाई पिता, पुत्र, पवित्र आत्मा परमेश्वर भनेर हामी स्वीकार गर्न सक्दछौँ। किनकि परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीमा त्यसले विश्वास गरेको हुँदैन। अनि 11, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। आमेन। है, आज येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई अनन्त जीवन दिनुभएको छ। अनि येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो अनन्त मृत्युमाथि विजय गराएर अनन्त जीवनमा लानुभएको छ है। त्यस कारण हामी परमेश्वरलाई धन्यवाद दिन सक्दछौँ। त्यस कारण हामी परमेश्वरमा भन्न सक्दछौँ कि येशू ख्रीष्टमाथि राखेको विश्वासद्वारा आज हामीले अनन्त विजय चाहिँ प्राप्त गर्न सकेका छौँ है। अनि अघि मैले भनिहालेँ, हाम्रो आत्मविश्वासको कुराहरू आउँदछ, आत्मबलको कुराहरू आउँदछ। अनि जुन कुराले चाहिँ हामी संसारमा हुँदाखेरि चाहिँ केही कुरामाथि है, संसारमै भएको कुराहरूमाथि चाहिँ विजय प्राप्त गर्नलाई प्रोत्साहन गर्दछ। जस्तै हामी गेम खेल्छौँ भने चाहिँ यो गेम चाहिँ म जित्छु जित्छु र आत्मबल है, आत्मविश्वास हुँदछ। तर त्यो भन्ने कुरा चाहिँ छुट्टै हो। तर यो परमेश्वरमाथि राखेको विश्वासले चाहिँ हामीलाई अनन्तको विजय गराउँदछ भन्ने कुरा चाहिँ हामी यहाँबाट थाहा पाउन सक्दछौँ। अनि म फेरि पढिदिन्छु 11मा चाहिँ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ र जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन छैन हैन। आज विश्वास नगर्ने कोही मानिसमा पनि अनन्त जीवन छैन है। हामी निर्धक्क भएर ढुक्क भएर हामी भन्न सक्छौँ। कति मानिसहरूले चाहिँ है विभिन्न च्यारिटीहरूमा डोनेसन गर्नुहोला, आफ्नो भएको अरबौँको सम्पत्ति दिनुहोला, बलिदानहरू है। अनि हामीले हेर्दैछौँ भने ए मैले 1000 बत्ती बालेँ है, 1 लाख दियो बालेँ भन्ने कुराहरू गर्नुहुन्छ। तर ती सबै कुराले गर्नुहोला, उहाँहरूको निम्ति राम्रो हो, असल हो त्यो कुरा। तर त्यो सबै कुरा गरिरहँदाखेरि नै अनन्तको कुराहरू अनि चाहिँ पाउन सक्दैन है। अनि अनन्तको कुरा पाउन चाहिँ येशू ख्रीष्टलाई मात्रै विश्वास गर्नुपर्छ। आमेन। अनि त्यही विश्वास आज हाम्रो होरेब मण्डलीले आज तपाईँले हामीले गर्नु पाएका छौँ र यही कुरामा हामी गर्व गर्दछौँ कि ख्रीष्टमाथि राखेको विश्वासले चाहिँ हामीलाई अनन्तमा विजय गराउनु भएको छ। अनि हामी परमेश्वरलाई चाहिँ विजय गराउनु भएको कारण हामी परमेश्वरलाई जहिले पनि जहाँ पनि उहाँलाई धन्यवाद चढाउनु पर्दछ र उहाँमा आज्ञाकारी भएर हिँड्नु पर्दछ। अनि जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्दछ, जसले येशू ख्रीष्टलाई माथि विश्वास गर्दछ, तिनीहरूलाई चाहिँ अनन्त जीवन छ। तिनीहरूले अनन्त मृत्युबाट विजय प्राप्त गरेर अनन्त जीवनमा प्रवेश गरेको छ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। अनि हामी 12लाई हामी फेरि पनि म तपाईँहरूको निम्ति पढिदिनेछु। 5:12लाई लेखिएको कुराहरू, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन छैन है। अनि अझ जोडसँग है, अनि पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग फेरि परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन है। अनि परमेश्वरको पुत्रको बारेमा दिएको कुराहरू हामी यहाँ थाहा पाउन सक्दछौँ। अनि येशू ख्रीष्टमाथि विश्वास हुनेमा मात्र अनन्त जीवन छ र येशू ख्रीष्टमा विश्वास नगर्नेसँग अनन्त जीवन छैन। र आज हामी चाहिँ येशू ख्रीष्टमा लाई पाएका व्यक्तिहरू, उहाँलाई विश्वास गर्ने व्यक्तिहरू भएका छौँ र हामीले अनन्त जीवन पाएका छौँ। हुन्छ है। अनि वचनलाई हामी यही नै राख्नेछौँ। अनि वचनलाई राख्नुभन्दा अगाडि हामी मत्ती यूहन्ना, यही पहिलो यूहन्ना 5:5 चाहिँ हामी स्क्रिनमा नै आएको छ। 5:5लाई 4देखि 5लाई चाहिँ हामी सबैजनाले है हामी त्यसलाई अध्ययन गर्नेछौँ र हामी आजको वचनलाई चाहिँ हामी यही नै राख्नेछौँ। हुन्छ है, हामी सबैजना मिलेर यसलाई अध्ययन गर्नेछौँ है, सबैजनाले उच्चारण गर्नेछौँ। 4मा 1 2 3, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जस येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। आमेन। आज हामी येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भने विश्वास गर्छौँ अनि पक्कै पनि विश्वास गर्छौँ भने चाहिँ हामीले संसारमाथि विजय प्राप्त गर्छौँ। आमेन।